Hello, welcome back students. This is part 3, last part of this chapter. यो च्याप्टरमा हामी सिल्कको बारेमा बुझ्ने कोसिस गर्छौँ। सिल्क भनेको के हो है? सिल्क भन्नाले चाहिँ सिल्क चाहिँ एक प्रकारको कपडा जस्तो बनाउने चिज हो है। त्यो चाहिँ सिल्क वर्म्स किराहरूबाट नै पाउँछौँ हामी। धागो, अघि हामीले वुलको बारेमा पढ्यौँ, वुल जस्तै सिल्कको पनि एउटा धागो जस्तो बनाइन्छ, निकालिन्छ र त्यो धागोबाट चाहिँ अलग अलग फ्याब्रिक या त कपडाहरू बनाइन्छ र त्यो कपडा चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै टल्किने, एकदमै हल्का है, र एकदमै ज्यादा दामको हुन्छ। र त्यो चाहिँ हजारौँ वर्षसम्म चाहिँ चाइनाले मात्रै आफू बनाउँथ्यो रहेछ र उनीहरूले एकदम सिक्रेट राखेको रहेछ, संसारले चाल नपाओस् भनेर। र बादमा चाहिँ अब धेरैवटा कन्सपिरेसी थ्योरी छ, हुनु चाहिँ त्यहाँको कसैले बेच्यो अरे, कसैले के भन्यो अरे, तर बिस्तारै बिस्तारै युरोपतिर गयो, इन्डियामा पनि आयो है, थाहा भयो। र इन्डियामा पनि पहिल्यैदेखि सिल्कको किराहरू पाउँथ्यो रहेछ, तर थाहा थिएन है। र त्यसरी बिस्तारै बिस्तारै जान्दै गएर इभन सिक्किमको नथुला पासलाई सिल्क रुटको एउटा बाटो मानिन्छ है, चाइनाबाट सिल्कलाई कता कता बेच्नुको लागि। र that is silk. र सिल्कको कपडा अगर देखेको छ भने एउटा दुईवटा साडीलाई यसो उचाली हेऱ्यो भने दुईवटा रुमाल उचालेको जस्तो मात्रै हुन्छ, त्यस्तो हल्का हुन्छ एकदमै, र एकदमै टल्किने, एकदमै स्मुथ, एकदमै टिकाउ, राम्रो हुन्छ र त्यसको दाम पनि ज्यादा हुन्छ। सो सिल्क चाहिँ कसरी पाउँछ भन्दाखेरि सिल्क वर्म्सबाट पाउँछ। वर्म भन्ने बित्तिकै किरा हामी सोच्छौँ, तर एक्चुली पुतली जस्तो मथ हुन्छ, पुतली जस्तो हुन्छ। र तिनीहरूको बच्चाहरू चाहिँ ले चाहिँ आफू एक्चुली लुकेर बस्नुको लागि सिल्क बनाएको हुन्छ, तर मान्छेले चाहिँ तिनीहरूलाई हाइज्याक गरेर, किडन्याप गरेर त्यसबाट सिल्क बनाउँछ हामीले बिचराहरूलाई दुःख दिएर। जसरी गाईले दुध बनाउँछ बाछाको लागि, बाछीको लागि, तर मान्छेले चाहिँ बाछीले सबै खाइदियो भनेर चाहिँ बाछीलाई बानी अरे त्यसको दुध हामी युज गर्छौँ है। त्यस्तै प्रकारले सिल्कले पनि आफ्नो कामको लागि युज गरेको, बनाएको हो सिल्क त्यो किराहरूले, तर ह्युमन बिङ्सले युज गर्छ। र यति साह्रो बेसी यसको डिमान्ड हुन थाल्यो कि त्यसलाई चाहिँ अब पाल्नु पर्ने भयो, जङ्गलमा मात्रै होइन, अब पाल्नु पनि पर्ने भयो। र राम्रो खालको सिल्क कुन चाहिँ रहेछ त्यो चाल पाएर त्यो सिल्क, त्यो राम्रो खालकोलाई सेलेक्टिभ ब्रिडिङ, अघि मैले भने सेलेक्टिभ ब्रिडिङ गरेर राम्रो राम्रो सिल्कलाई मात्रै, सिल्क वर्मलाई मात्रै पाल्छ। त्यसलाई चाहिँ हामीले सेरिकल्चर भन्छौँ। सेरिकल्चर भनेको breeding and raising of silk worms मात्रै लेख्दा पनि भयो, या त to obtain silk from them. Now संसारभरिमा धेरैवटा टाइप्स अफ सिल्कहरू पाउँछ है। तिनीहरूको कमन नेम यहाँ दिएको छ, साइन्टिफिक नेम दिएको छ, फ्यामिली जरुरी छैन तिमीहरूको लागि, तिमीहरूको लेभलको लागि। र मेन होस्ट भनेर चाहिँ कुन चाहिँ प्लान्टमा त्यो बस्छ। एक्चुली त्यो सिल्क वर्म चाहिँ एकदमै सेलेक्टिभ, एकदम नर्खटै हुन्छ। तिनीहरूलाई चाहिँ एकदमै यो पत्ता मात्रै खान्छु भनेर त्यो पत्ता मात्रै खाने हुन्छ। र यो राइट साइडमा जुन मेन होस्ट लेखेको छ यो चाहिँ त्यो प्लान्टको नाम, त्यो प्लान्टको पत्ता खाने। र कमन नेमपट्टि हेर्दाखेरि मलबरी, एरी सिल्क है, चाइनिज टसार, जापानिज टसार, इन्डियन टसार, मुगा भन्ने पनि सिल्क हुन्छ। यो अलग अलग टाइप्स अफ सिल्क हो। त्यस्तो तिमीहरूलाई जरुरी छैन। एक दुईवटा नामहरू याद राख्ने, जस्तै टपमा छ scientific name Bombyx mori, mulberry silk worm भनेर मैले जुन कपीमा एउटा जग्गामा साइन्टिफिक नेम र एउटा पेजमा केमिकल नेम लेख्नु भनेको थिएँ, त्यो जग्गामा लगेर लेख्दा हुन्छ। मलबरी सिल्क वर्म चाहिँ कमन नेम हो, त्यसको साइन्टिफिक नेम चाहिँ बम्बिक्स मोरी, र यो चाहिँ मलबरी प्लान्टको लिभ्स मात्रै खाने सिल्क वर्म हो। सो यस्तो जरुरी छैन, तर पनि तिमीहरूको नलेजको लागि हुनु जरुरी छ। Now silk मथको लाइफ साइकल। सिल्क मथ भन्नाले चाहिँ यो जुन पुतली जस्तो देख्दैछ त्यो चाहिँ एक्चुअली सिल्कको मथ हो, त्यो चाहिँ एक्चुली एनिमल हो, त्यो चाहिँ एक्चुली अर्ग्यानिजम हो जसले चाहिँ अन्डा पार्छ। जुनै प्लान्टको उनीहरूलाई मनपर्छ, जुन लिभ्स चाहिँ उसको बच्चाले खाओस् भनेर सोच्छ, त्यसको पत्तामा उसले अन्डा पारिदिन्छ र अन्डादेखि चाहिँ लार्भा निस्किन्छ, या त क्याटरपिलर पनि भन्छौँ हामी। सो त्यो क्याटरपिलर या त लार्भा जुन छ त्यसले त्यो लिभ्सहरूलाई खान्छ, खाएर चाहिँ आफ्नो वरिपरि एउटा जाल बुन्छ। वरिपरि जाल बुनेर बुनेर एउटा डल्ला बनिन्छ र भित्र चुपो लागेर बस्छ सुत्नुको लागि। त्यति बेला चाहिँ एउटा मान्छे आएर त्यसको बाहिरको बोक्रा चट्टै काटेर त्यसलाई फेरि एक्लै राखिदिन्छ। त्यो बोक्रा मात्रै लगेर त्यसलाई पानीमा उमालेर के गरेर हुन्छ, त्यसबाट एउटा धागो निस्किन्छ। र एउटाको त्यो जुन बाहिरको बोक्रा छ, अहिले म फोटो देखाउँछु, त्यो बोक्रालाई चाहिँ ककुन भन्छ। त्यहाँदेखि त्यसलाई अलग्गै राखिदिएपछि फेरि त्यो बिचरा प्युपाले देख्छ, ला म एक्लै भएँ, मेरो वरिपरि छैन, बाँच्नुको लागि छैन भनेर फेरि वरिपरि बुन्नु थाल्छ बिचरा। सो ह्युमन बिङले साह्रो दुःख दिन्छ यिनीहरूलाई। त्यसरी चाहिँ एउटा कोकुनबाट नियरली हाफ किलोमिटर लामो धागो बनाउनु सकिन्छ, धागो निस्किन्छ। र त्यसको बारेमा अहिले कुरा गर्छौँ। र बेसिकली लाइफ साइकल चाहिँ यही हो। पुतली जस्तो मथ, यिनीहरूलाई मथ भन्छ। मथले चाहिँ सिल्क मथ जुन छ त्यसले अन्डा पार्छ। अन्डा चाहिँ उनीहरूले मन परेको लिफमा पार्छ र त्यो एग्सहरूबाट लार्भा निस्किन्छ। त्यो लार्भाले त्यो लिफहरू खानु थाल्छ, पुरा ज्यादा खान्छ। खाएर त्यहाँदेखि चाहिँ प्युपा बनिन्छ र प्युपाले चाहिँ वरिपरि जाल बुन्नु थाल्छ, माकुराको जाल जस्तै। र त्यो जाल चाहिँ सुकेपछि चाहिँ एउटा डल्ला बनिन्छ सेतो कलरको, त्यसलाई चाहिँ कोकुन भन्छ। त्यहाँदेखि अलिक टाइम बादमा निकै ठुलो भइसकेपछि त्यो कोकुनलाई फुटाएर बाहिर निस्किन्छ पुतली जस्तो silk moth. This is the life cycle of silk moth. अब कसरी हुँदो रहेछ? जब एग्स जुन छ त्यो एग्सलाई एग फुट्यो या त ह्याच भन्छ है, त्यसबाट चाहिँ लार्भा निस्किन्छ। त्यसलाई चाहिँ हामीले क्याटरपिलर पनि भन्छौँ या सिल्क वर्म पनि भन्छौँ। यहाँ you can see the photo, यस्तो हुन्छ, कस्तो क्युट है, कस्तो मजाको हुन्छ। र यसलाई हातमा लिँदा केही हुँदैन, चिलाउँदैन पनि, टोक्दैन पनि। I have taken in my hands. Darjeeling कतानिर एकताल जाँदाखेरि मैले देखेको थिएँ, मैले हातमा पनि लिएको थिएँ प्युपालाई पनि। यो त क्याटरपिलर हो। सो this is larva या क्याटरपिलर या त सिल्क वर्म भन्छ यसलाई। र यसले चाहिँ त्यहाँदेखि यो लिफलाई पुरा खानु थाल्छ, खाएको खाएकै गरेर बढ्छ पुरा। यो त एकदमै ठुलो भइसकेको हो, एकदमै सानो हुन्छ अन्डाबाट निस्किँदा र खाएर खाएर ठुलो हुन्छ। त्यहाँदेखि नेक्स्ट स्टेप is भुइँ किरा यस्तो हुन्छ, यसलाई चाहिँ भन्छ प्युपा। र प्युपा चाहिँ हेर है, राम्रो हेर, प्युपा चाहिँ आफ्नो वरिपरि प्युपा बनिएपछि चाहिँ त्यहाँदेखि त्यो प्युपाले चाहिँ वरिपरि कोकुन बनाउँछ। यो फोटोमा हेर्दाखेरि यसले चाहिँ वरिपरि बनाएको हो, तर एउटा मान्छेले ब्लेडले सट्टै बाहिरको कभर मात्रै काटिदिएको ताकि भित्र हेरौँ भनेर। र यसरी सुतेर बसेको हुन्छ बिचरा, मान्छेले आएर डिस्टर्ब गरेर उसको बाहिरको बोक्रालाई लिएर जान्छ। फेरि प्युपाले फेरि वरिपरि बुनिबस्छ र यो साइकल चलिबस्छ र यसरी काम हुन्छ। र उसले चाहिँ आफ्नो टाउकोबाट चाहिँ एटको आकारमा, एट जसरी हामी लेख्छौँ त्यसरी नै घुम्दै घुम्दै वरिपरि आफ्नो वरिपरि धागो निकाल्दै निकाल्दै वरिपरि बेर्छ र त्यो सुक्छ। त्यो धागो सुकेपछि यस्तो ककुन, डल्लो ककुन बनिन्छ। यस्तो ककुन हुन्छ है। र ककुनलाई काटेर हेर्दाखेरि भित्र प्युपा बसिरहेछ र यो सेतो सेतोलाई चाहिँ हामी ककुन भन्छौँ। र यो ककुन चाहिँ प्रोटिनले बनिएको हुन्छ र एयरसँग आउने बित्तिकै त्यो क्विक फिक्स या त के भन्छ त्यस्तो सुकेको जस्तो, गम सुकेको जस्तो कडा हुन्छ र फाइबर बनिएको हुन्छ र वरिपरि बसेको हुन्छ त्यसको क्याटरपिलरको वरिपरि, प्युपाको वरिपरि, र त्यसलाई चाहिँ मान्छेले युज गर्छ। अब क्याटरपिलरले चाहिँ जुन कोकुन बनाएको छ है, त्यो कोकुनले चाहिँ कोकुनभित्र बसिरहन्छ र बादमा ठुलो हुँदै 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 डल्लै अघि जस्तो पुतली जस्तो मथ बनेर बाहिर निस्किन्छ। र अलग अलग टाइप अफ सिल्क मथबाट अलग अलग टाइप अफ सिल्क निस्किन्छ। मलबरी सिल्क अघि मैले भनिहालेँ, बम्बेक्स मोरी, त्यो चाहिँ सबसे कमन है, र त्यो चाहिँ एकदमै सफ्ट, इलास्टिक, साइनी हुन्छ। त्यसको बम्बेक्स मोरी अघि लेख्नु भनेको थिएँ, अझैसम्म लेखेको छैन रहेछ, लेखिहाल्नु पऱ्यो। नाउ कसरी चाहिँ सिल्क चाहिँ निकाल्नु? अब त्यो कोकुनलाई काटेर त्यो किरालाई फेरि पत्तामा राखिदिएर त्यसले आफै आफ्नो वरिपरि बनाउन थालिहाल्छ। तर त्यो बोक्रा कोकुनलाई लिएर चाहिँ के गर्नु? यो त भइहाल्यो रियरिङ। अब त्यही कारणले चाहिँ सिल्क वर्महरूलाई पालेको हुन्छ। मलबरी लिफ खान्छ उनीहरूले, फिमेलले अन्डा पार्छ, क्याटरपिलर बनिन्छ, क्याटरपिलरदेखि फेरि कोकुन बनाउँछ। कसले? याद राख्नु पर्यो है, प्युपा। सो प्युपाले कोकुन बनाउँछ वरिपरि, र कोकुन बनाएपछि त्यो कोकुनलाई चाहिँ चट्ट काटेर भित्रको प्युपालाई केही गर्दैन, मार्दैन है, त्यसलाई लगेर फेरि लिफमा राखिदिन्छ। उनीहरूले फेरि आफ्नो वरिपरि बुन्नु थालिहाल्छ। र एक ताल दुई ताल गरेपछि त्यहाँदेखि उनीहरूलाई बेसी दग्दी दिँदैन, छोडिदिन्छ। उनीहरू फेरि ठुलो भएर बाहिर निस्किन्छ, फेरि उनीहरूले अन्डा पार्छ। सो त्यसरी रियरिङ गर्छ सिल्क वर्मको। र एक तालमा नर्मली 100वटा अन्डा पार्छ, एकदमै सानो एग्स हुन्छ। र यो एग्स पारेको अन्डालाई चाहिँ त्यहाँदेखि उनीहरूले ल्याएर एकदमै सुरक्षित जग्गामा हाइजेनिक कन्डिसनमा राखेर कतिको टेम्परेचर, कतिको तातो हुनुपर्ने, कतिको अलिअलि ह्युमिडिटी बढेको हुनु पऱ्यो, पानी अलिअलि चाहिन्छ छेउछाउमा है, त्यस्तो गरेर त्यसलाई चाहिँ सेभ गरेर राख्छ ह्युमन बिङ्सले। र त्यो लार्भा जुन छ त्यो एग्सलाई चाहिँ अब के गर्छ, अघि मैले भनेको चाहिँ नेचुरल प्रोसेस हो। अहिले चाहिँ ह्युमन बिङ्सले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यो एग्सलाई लगेर त्यसलाई हिट गर्छ। हिट गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ ब्याम्बुहरूको ट्रेमा राखिन्छ। ब्याम्बुको ट्रेमा राखेर यो प्रोसेस चाहिँ कति बेला गर्छ भन्दाखेरि चाहिँ एकदमै फ्रेस लिभ्सहरू आउँदै गरेको होस्, त्यो मलबरी सिल्क हो भने मलबरी ट्रिजमा लिभ्सहरू आउँदैछ भने, ताकि क्याटरपिलरले मजाले खानु पाऊँ। अब क्याटरपिलरले चाहिँ त्यहाँदेखि 20-25 दिन, 30 दिन, एक महिनासम्म चाहिँ मजाले खान्छ खान्छ, पुरा खाइरहन्छ, त्यो लिभ्सलाई खाइरहन्छ। खाइसकेपछि त्यहाँदेखि त्यसको त्यो चाहिँ प्युपामा चेन्ज भएर वरिपरि कोकुन बनाउनु थाल्छ। र कोकुन चाहिँ केही चिजमा एट्याच भएर बस्छ, टाल्लिएर बस्छ है, ढुङ्गाहरू जस्तो या त ब्याम्बुहरू छ भने ब्याम्बुसँग टाल्लिएर बस्छ र त्यसरी कोकुन बनाउँछ। यो चाहिँ मान्छेले त्यसलाई पाल्दाखेरि त्यसो गर्छ, धेरैवटा हुन्छ। Now processing of silk. अब सिल्क चाहिँ कसरी प्रोसेस गर्नु? अब त्यो कोकुन त लियो, अब कोकुनबाट चाहिँ धागो जस्तो निकाल्नु पऱ्यो र त्यसलाई चाहिँ कि बोइल गर्नु पऱ्यो कि चाहिँ त्यसलाई घाममा राख्नु पऱ्यो। त्यसो गर्दा बिस्तारै बिस्तारै यसरी बिस्तारै बिस्तारै के हुन्छ, धागो अलग हुँदै जान्छ त्यसबाट है। जुन टालिएर एउटा डल्ला बनिएको थियो त्यो डल्ला चाहिँ बिस्तारै बिस्तारै खुस्किँदै जान्छ र सिल्क फाइबर अलग हुँदै जान्छ। त्यहाँदेखि त्यसलाई चाहिँ बटारेर लामो लामो धागो बनाएर त्यसलाई चाहिँ युज गरिन्छ, त्यसलाई चाहिँ फेब्रिक बनाउनु युज गरिन्छ। र त्यस्तो धेरैवटा हाम्रो सिक्किममा पनि सेरिकल्चर भइरहेको छ र अलग अलग टाइप्स अफ सिल्कहरू युज भइरहेको छ। अब रिलिङ भनेको चाहिँ के हो? रिलिङ भनेको चाहिँ बेसिकली त्यो जुन कोकुन छ, कोकुनबाट चाहिँ थ्रेड निकाल्नुलाई रिलिङ भन्छ, reeling of silk. So rearing is different, reeling is different, याद राख्नु पऱ्यो। रियरिङ भनेको चाहिँ पाल्नु, रिलिङ भनेको चाहिँ त्यसबाट थ्रेड निकाल्नु, त्यसलाई चाहिँ रिलिङ भन्छ। र सिल्क फाइबरलाई चाहिँ ड्र गरेर रोल गरिन्छ थ्रेड्समा र त्यो थ्रेड चाहिँ युज गरिन्छ कपडा बनाउनु, फेब्रिक बनाउनु। Thank you, the chapter completes.